नाचेँ म होइन।
टाढोको मात्रै साइकल
नमस्ते सर टु अल। अहिले चाहिँ हामी पाँचथर फिदिममा छौँ होइन, पाँचथरको सदरमुकाम फिदिममा। यहाँदेखि चाहिँ अब हामी साधुटार लाग्दैछौँ। सो फर्स्ट एन्ड फरमोस्ट तपाईँलाई यहाँ फिदिमको चाहिँ सर्ट होइन नजारा देखाउन गइरहेको छु। So this is view tower होइन, यहाँदेखि चाहिँ मजाले फिदिमको चाहिँ एक झलक देख्न सकिन्छ। So here we go. My lord, आज चाहिँ मौसम पनि क्लियर छ। सो फिदिम बजार मजाले देख्न सकिन्छ, डाँडाकाँडाहरू उज्यालै छ। र आजको यो भ्लगमा चाहिँ होइन सदैव हाम्रो साथ एकदम इन्सपिरेसन ब्रदर एलएमजेड भ्लग पनि उपस्थिति हुनुहुन्छ होइन।
सेवारो सर्वप्रथम एन्ड नमस्ते। ल एकैछिन म ह्यान्डल गरेँ नि त होइन ब्रदरको यो सधैँ देखिराख्नु भएको अनुहार हो यो। आजकल अब अलिकति आफ्नै भ्लगमा नआए पनि सिसिआरको भ्लगमा म हरदम हमेसा आउने नै छु र उहाँलाई एकदमै सपोर्ट गर्ने नै छु। र आजको यो विशेष यो बिहानको अहिले 11 बजिरहेछ अनि हामी चाहिँ पाँचथरको एकदम यो सदरमुकाम एकदमै सुन्दर ठाउँ हाम्रो फिदिम बजारदेखि यो भ्लग चाहिँ स्टार्ट हुँदैछ। र फिदिम बजार चाहिँ ब्रदरले देखाइसक्नुभयो होला तपाईँहरूले। यो ठाउँ भनेको चाहिँ ठ्याक्कै लभ पोइन्ट हो फिदिमको। र यहाँनिर चाहिँ फिदिमदेखि हिँड्दै पनि तपाईँहरू 10 मिनटमा फिदिम बजारदेखि जस्ट मुनि त हो होइन, 10 मिनटमा आएर यहाँदेखि एकदमै फिदिम बजारको टोटल्ली भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिकति हामी अब यहाँदेखि चाहिँ आज जस्ट 1 आवर जति राइड गरेर हामी एकदमै पाँचथरको सुन्दर ठाउँ साधुटार पनि पुग्नेछौँ। र त्यहाँको अब हामीले लोकेसन प्लस के छ त त्यहाँनिरको भ्यू कस्तो छ त हामी त्यहाँ पुगेर देखाउनेछौँ। र भन्दै अब हामी आज साधुटारसम्म नै हामी दुईजना सँगै हुन्छौँ।
सो अहिले चाहिँ हामी पाउ भन्ज्याङ आइपुग्यौँ है। पाउ भन्ज्याङ ट्याक्क पाउ भन्ज्याङ होइन। यहाँनिर चाहिँ हामीले बाइक एउटा चाहिँ यहीँ राखेर हामी दुईजना चाहिँ एउटा बाइकमा जाँदैछौँ। सो पाउ भन्ज्याङमा चाहिँ यहाँनिर बाटो साइन बोर्ड पनि छुट्याइदिएको छ, साधुटार जाने, लुङरुपा, सुके पोखरी। हामी यो लिनु पऱ्यो होइन, लेफ्ट लिनु पऱ्यो। अनि राइट लिँदाखेरि चाहिँ हामीले यहाँदेखि झापा बिर्तामोड जान्छौँ। सो हामी लेफ्ट लिँदै अघि बढ्दैछौँ। Let's go brother.
भयो?
Let's go.
हुन्छ होइन?
हजुर अँ आउँदैछ हामी।
आउँदैछ होइन? ल अब हामी चाहिँ पौवा भन्ज्याङदेखि टक्क यो भित्री बाटो, लेफ्ट बाटो हामी चाहिँ लागिसकेको छौँ। तपाईँहरूलाई यहाँ लोकेसन एकदम राम्रोसँग यहाँ हामी देखाउँछौँ। ठ्याक्क यो बाटो है, यहाँनिर थोरै जाम रहेछ, अब यसलाई पार गरिहालौँ। भाग्नु भएछ
ठिकै छ।
झन्डै लाइसेन्स झिक्नु गएको जस्तै भयो।
लाइसेन्स प्राप्त छ हाम्रो।
अब यो यस्तो छ होइन, यहाँ त राम्रै छ, अलिकति यो परतिर ग्राभेलको बाटो थोरै, यो माथिको वे चाहिँ एकदमै यो पनि सुके पोखरी। यो चाहिँ न्यु इयरमा अब जुन लाली गुराँसहरू फुल्ने सिजनमा चाहिँ ढकमक्क तिनजुरे पुग्नु पर्दैन तेह्रथुमको होइन।
आइस
यो फेरि लाली गुराँस चाहिँ एक वर्ष फुल्ने एक वर्ष नफुल्ने हुँदो रहेछ। अब यसपालि फुलेन, नेक्स्ट इयर अब यो इयर पोहोर चाहिँ फुलेन, यो वैशाखमा एकदम आउनु सक्नुहुन्छ तपाईँहरू चाहिँ।
वैशाखमा
अब ढकमक्क अब राष्ट्रिय फुल हाम्रो लाली गुराँस चाहिँ हेर्न मन छ भने त्यता आउँदा हुन्छ, तिनजुरे पुग्नु पर्दैन। अब यस्तै गाउँहरू छ। अझै मेन यहाँदेखि चाहिँ झुक्किने पनि आयो है। अब यो ठुलो बाटोलाई चाहिँ हामी लगभग 5 मिनट राइड गरेर यहाँदेखि लेफ्ट लिन्छौँ। यहाँ पुरै युटर्न लिन्छौँ है। यहाँदेखि दुई तिनवटा बाटो छ छुट्टिने यहाँ। यहाँदेखि पुरै युटर्न लिने यसरी यताको दुईवटा बाटोलाई छोडेर ठ्याक्क त स्कुलकै मुनिको बाटो घुम्ने हो क्या। अनि घुमेपछि यहाँ स्कुलको मुनिको ग्राउन्ड जस्ट अपोजिटको बाटो यसरी
माथि स्कुलको मुनिको बाटो हामीले लिएर
यहाँनिर भालेसालेहरू पनि हुन्छ नि लोकल अनि घरहरू पनि छ है।
व्यवस्था।
अब हामी चाहिँ ल अब यहाँ थोरै बाटो चाहिँ बिग्रेको छ है, यस्तो बाटो छ होइन। अलिकति यहाँ अस्ति त यस्तो पनि थिएन, अहिले बनाएछ।
सलाक्क गएर हामी बिस्तारै हामी आउँदैछौँ।
बाटो राम्रै छ हाम्रो, अलिकति मेन्जो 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 ल।
यहाँ नै अप्ठ्यारो बाटो छ, कृपया झरेकै राम्रो यहाँ। यहाँदेखि पनि फेरि थोरै त्यति हो अब झुक्किने पनि। यहाँदेखि सिधै चढ्ने हो, यहाँदेखि 5 मिनट राइड गर्नुपर्छ अब फेरि। यस्तो अलिक
सो हामी चाहिँ होइन साधुटार आइपुग्यौँ। साधुटारको नजारा चाहिँ तपाईँहरूलाई देखाउनु गइरहेको छु। ठ्याक्क पर्यटकीय स्थल साधुटारमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। My lord. ल यहाँ हामीले चिनजानको ब्रदरहरू पनि भेटिसक्यौँ होइन। ब्रदरको चिनजानको हुनुहुँदो रहेछ। ओहो हो,
के छ
ठिकै छ ठिकै छ ठिकै छ, एकदम आराम कुशल आराम कुशल।
कहाँबाट घुम्न आएको?
साधुटार है, पोखरी रहेछ बिचमा, छेउछेउमा डाँडा काँडा, मजाको प्लेस रहेछ। दुई तिन ग्रुपहरू यसो रिल्याक्स भाइब लिन आउनुभएको रहेछ। तल फोटो सेसनहरू हुँदैछ।
सो हेलो गाइज, अहिले चाहिँ फाइनल्ली हामी साधुटार आइपुगेका छौँ। एन्ड पौवा भन्ज्याङदेखि हामी आउँछौँ त, हामी आउँछ। पौवा भन्ज्याङदेखि चाहिँ यो साधुटार जस्ट 15 मिनट राइड गर्दाखेरि आइपुगिन्छ। र तपाईँहरूले लोकेसन पनि चट्ट भिडियोमा देखिसक्नु भएको छ होला। एकदमै झुक्किने ठाउँमा चाहिँ ठ्याक्क मैले कहाँ कहाँ झुकिन्छ त्यहाँनिर चाहिँ अब सबै भनेर एकदमै नझुकिने तरिकाले एकदमै तपाईँहरूलाई नर्मल्ली त्यहाँनिर देखाएको छु। तपाईँहरू यो ठाउँ मजाले यो भ्लग हेर्दै आउनु सक्नुहुन्छ। र बाटो चाहिँ अलिकति अप्ठ्यारो छ है ठाउँ ठाउँमा, यसो अलिकति राम्रै राइडिङ गर्नुहुन्छ भने आउनु होला। र त्यस्तै परिस्थितिमा बिचबिचमा चाहिँ अलिकति ओर्लिनुपर्ने हुन्छ। र अब चाहिँ यो ठाउँको बारेमा भन्नुपर्दाखेरि अहिले चाहिँ यो साधुटार यो ठाउँ चाहिँ पाँचथरको एउटा जिम पनि हो होइन, जुन चाहिँ पाँचथरलाई एउटा चिनाउने एउटा पर्यटकीय क्षेत्र पनि हो र एकदमै सुन्दर छ। र यहाँनिर चाहिँ यो जुन साधुटारमा एकदमै चर्चित नेपाली मुभीहरू जारी र उनको स्वेटर जस्ता मुभीहरू पनि सुटिङ भएको छ। र हामी फाइनल आइपुगिसकेको छौँ। अब यो ठाउँको बारेमा भन्नुपर्दाखेरि त्यस्तै एल्टिट्युड पनि अलिक हाई हाई पोइन्ट पनि पर्छ, अलिकति यहाँनिर चिसो चिसो नै हुन्छ।
शेष बनाइदिइहाल्यो नि। सो होइन ठक्क हामी जब पोखरी आइपुग्यौँ, घामले पनि हामीलाई स्वागत गरिसकेको छ, घाम पनि मजाले टल्किसकेको छ। अनि यहाँ हाम्रो ब्रदरहरू पनि यहाँ जे होस् होइन फ्यामिलीहरू हाम्रो एलएमजेड उहाँ त भइहाल्नुभयो।
मान्छे छ नि यहाँनिर। यता ब्रदरहरू
यता उहाँ ब्रदरहरू पनि हाम्रो उहाँ पनि पहिला एक भ्लगमा हामी आइसकेको छौँ होइन, दमुखाको भ्लगमा।
पहिला पनि आइसकेको छ एकजना दोस्रोचोटि आउनु पाइयो,
आज खुसी लागेको बास संजोग बस होइन, ठक्क आइपुगेको। ठक्क ब्रदरहरू पनि यहाँ हुनुहुँदो रहेछ, भेटेर धेरै खुसी लाग्यो।
यता हाम्रो अर्को ब्रदर,
यता ब्रदर
म चाहिँ पहिलोचोटि है, पहिलोचोटि दाइहरूको भ्लग स्लग हेऱ्यो।
नाम भनिदिनुहोस्, घर सर यसो।
मेरो चाहिँ घर धनकुटा, मेरो नाम चाहिँ सुभाष तुम्बा।
Welcome welcome छ ब्रदरलाई।
हस् दाइ, thank you दाइ।
हस्।
कतिपल्टको यो हाम्रो साधुटार?
साउटर चाहिँ यो मेरो चाहिँ यो दुई पटक भनौँ, दोस्रो।
दुई पटक भयो।
हजुर दोस्रो,
आहा आहा
ल पहिला आउँदा यो हिमाल खुलेको थियो थिएन?
साह्रै राम्रो छ होइन। पहिले आउँदाखेरि यस्तो थिएन, पहिले चाहिँ अलिक गर्मी गर्मी महिनामा आएको थियो, त्यही भएर खासै कुरो थिएन।
हजुर
अहिले चाहिँ पुरै चिसो महिनामा एकदम राम्रो,
हजुर,
होइन मजाको छ।
दाइहरूसँग भेट्दा खुसी पनि लाग्यो, चिनजान पनि भयो दाइहरूसँग।
आइस आहा ल घुमौँ घुमौँ जाउँ होइन।
ल घुम्नु जाउँ दाइ।
ब्रदरको चाहिँ कुनचोटि हो यो? ब्रदर पनि दोस्रोचोटि। आमामा ब्रदरको त धेरैचोटि होला यो
यो चाहिँ भयो होला अलिअलि 3-4
होइन, त्यही त 3-4 पुगिसक्यो ब्रदरको चाहिँ।
अलिअलि।
अब मेरो चाहिँ फर्स्ट टाइम हो, this is first time होइन शिशिरको भ्लग चाहिँ यहाँ आएको।
फर्स्ट टाइम मुभीमा देखियो होला नि त जारीमा।
ए जारीमा त्यो त हो त, म देख्नु त देखेँ होइन, लाइभ चाहिँ फर्स्ट टाइम।
हो त, मैले अघि नै भनिसकेको छु होइन जारीको मुभी।
अँ
अब यहाँनिर यही ठाउँ बाटो हिँडेको हो होइन।
ओहो
यहाँनिर डान्स पनि हुँदैछ देखेछ।
डान्स हाम्रो आमा ब्रदरहरू कलाकार यतिको चाहिँ हुनु पऱ्यो हामीले,
ल ल दिउँ त एकचोटि।
छोटोमा चाहिँ छोटो
छोटो मिठो
ल कसलाई देखाइदिउँ त ल।
कला।
मान्ने छ त।
भयो मगर।
मरद आमामामा कलाको खाने यार।
खाने रहेछ नि त यार, टिकटक त खाइन्छ नि यतिकोले त।
यतिकोले त अनि खाइन्छ त होइन। आमामामामा यहाँ त अनि कडा कडा ब्रदर कडा।
राइट, ल यो पनि एउटा राम्रो राम्रो छ यो।
ल आमामा धेरै धेरै होइन। ए त
भ्युज जाओस् धेरै धेरै होइन, शुभकामना छ।
हैट शुभकामना, प्रतिभा छ ब्रदरमा यति।
अनि अब यता यो ठाउँको विशेष चाहिँ के छ भने अहिले चिसो टाइममा चाहिँ घुम्न आउँदाखेरि चाहिँ यहाँदेखि चाहिँ पोखरी त भइहाल्यो होइन, एकदमै अमेजिङ पोखरी त भइहाल्यो। यहाँदेखि चाहिँ हामीले टक्क कञ्चनजङ्घा र कुम्भकर्ण जुन चाहिँ ऐना आँखै अगाडि ऐनामा उभिएको देख्न सकिन्छ। यो चाहिँ जे होस् अहिलेको चिसो टाइममा कार्तिक मङ्सिर पुस माघ टाइममा त देखिन्छ र अरू टाइममा देख्न पाइँदैन। यसको विशेषता चाहिँ त्यो छ, मेन विशेषता।
ल
र अब यहाँनिर हाम्रो ब्रदरहरू भर्खरै यो कञ्चनजङ्घा पछाडि देख्दै हुनुहुन्छ, पर होइन, पर यहाँदेखि त पर देखियो
अँ ठक्कै देखेको यो यताको चाहिँ कुम्भकर्ण रहेछ, अर्को चाहिँ कञ्चनजङ्घा, त्यसको चाहिँ फेदमा होइन, फेदमा चाहिँ ठक्क बेसमा चाहिँ पहिला राखेर आउनु सफल होइन।
भर्खरै फेदमा बेसमा केबिसी कञ्चनजङ्घा बेस क्याम्प वर्ल्डकै third highest mountain र नेपालको सेकेन्ड।
Kanchenjunga base camp वर्ल्डकै थर्ड हाइएस्ट, नेपालको सेकेन्ड होइन। त्यो चाहिँ ट्र्याक चाहिँ यहाँ खुलाइदिइहालेँ, अगाडिको उमा पनि खुलाएको छु र पनि फेरि खुलाउनु चाहेँ। त्यो चाहिँ लगभग नर्मली 7 देखि 8 दिनको ट्र्याक रहेछ होइन। तर हाम्रो ब्रदरहरूको, हामी जाने हाम्रो ब्रदरहरूको जोस जाँगरले चाहिँ होइन हामीले त्यो 3 दिनमा कभर गरेर आयौँ। 3 दिनमा होइन।
अमेजिङ अमेजिङ।
तर अब ब्रदरहरू पनि अलिक खतरै मान्छे हो होइन।
हजुर
ब्रदरहरूको जोस जाँगरमा चाहिँ म पनि अलिअलि अलिअलि गर्दै अलिक ब्रदरहरूले अलिकति सपोर्ट दिनुभयो होइन। भारी सारी ठाउँ ठाउँमा गाह्रो परेको बेला उसो बोकिदिनु भयो, उहाँहरूलाई पनि बिग सल्युट होइन।
हजुर।
Thank you very much to all my brothers होइन। अनि
त्यो 8 दिनको 3 दिनमा चाहिँ लास्ट त्यो चाहिँ एकदमै फास्टेस्ट होला, त्यो त रेकर्डै होला लगभग लगभग होइन। हिँड्ने मान्छे पनि हिँड्नेलाई पनि लाग्छ होला लगभग त्यहाँनिर 1-2 दिन चाहिँ होइन, 3 दिनमा कम्प्लिट गरेर आउनु भनेको ह्याट्सअप गाइजहरूलाई। र अनि अनुभवहरू थोरै अब होइन, यहाँदेखि देखिरहेछ नि त हिमाल, त्यहाँको ट्रेकको अनुभव के कस्तो रह्यो त भनेर ब्रदरलाई सोध्दैछु। र त्यो भ्लग चाहिँ यो भ्लगभन्दा अगाडि नै आउँछ होला होइन सायद?
अवश्य अगाडि आउँछ होइन।
यस।
अनि अनुभवको यसो खुलाउन चाहेँ मैले। सुरुमा हामी चाहिँ एक्साइटेड, फर्स्ट डे चाहिँ लास्ट एक्साइटेड थियौँ हामी। तल दिदीले चाहिँ तपाईँहरू अलिक टाइम लाग्छ, डिफ्रेन्ट डिफ्रेन्ट होमस्टे पोइन्टहरूमा छ, ठक्क ठक्क वान डे त्यहाँ, वान डे त्यहाँ, वान डे त्यहाँ, 3 दिनमा मात्रै पुग्नुहुन्छ तपाईँहरू। त्यो जुन ठाउँमा हामी जाँदै थियौँ सेराममा 3 दिनको ट्र्याक दिनमा 3 दिनको उयो पिरियड बनाउनु भनेर भन्नुभएको थियो। हामीले चाहिँ होइन हामी फर्स्ट डेमै त्यहाँ पुग्छौँ भनेर हामी त्यो जोस जागरको साथ हामी हिँड्यौँ। फर्स्ट डे हिँड्यौँ, यति हिँड्यौँ यति हिँड्यौँ होइन। तर जब उकालो आयो, उकालोमा चाहिँ सकिनँ म, सबै मेरो हात खुट्टाहरू सबै फर्केला फर्केला जस्तो भयो होइन। अनि त्यतिखेरको सिचुएसनमा चाहिँ लु साथीहरू जाऊ, म एकछिन बिस्तारै आउँछु, रेस्ट गर्दै आउँछु भन्दाखेरि होइन बरु भारीहरू बोकिदिन्छु, सँगै जानुपर्छ भन्ने खालको साथीहरूको सोचले चाहिँ हामी अनि फेरि बिस्तारै बिस्तारै गर्दै अघि बढ्यौँ। अलिक माथि पुगेपछि खाजा खानेमा चाहिँ चौरीको घिउ साथीहरूले चाहिँ रिकमेन्ड गर्नुभयो, घिउले चाहिँ यस्तो मालिस गरेर घाममा सुकाइयो कि होइन, फुल कपडाहरू आउट। अनि त्यतिखेर चाहिँ त्यहाँ चाहिँ फेरि कोही लेडिजहरू हुनुहुन्थ्यो, सबै जेन्ट्स मात्र, सो नो अलिक लाज भएन। सो होल मसाज हानेर चाहिँ घाममा सुकाइयो। अनि त्यहाँदेखि चाहिँ एकछिन पछाडि रेस्ट गरेर आधी घन्टा जति रेस्ट गरेपछि चाहिँ तङ्ग्रियो है। अनि हामी अघि बढ्यो, माथि गयो गयो फर्स्ट डे। अनि सेरम पुग्नु चाहिँ हामीलाई निकै अलिक टाइम पनि लाग्यो। सो राति टर्च बाल्दै बाल्दै पनि हामी रातिको 8 बजी सेरम पुग्यौँ। सेरम पुगेपछि भोलिपल्ट चाहिँ हामी माथि समिट हाम्रो केबिसीको ओक्ताङसम्म पुग्नु पर्ने थियो। सो ओक्ताङ पुग्दाखेरि चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ एकजना हाम्रो साथी चाहिँ ब्रदर चाहिँ उहाँको अलिक स्वास्थ्यमा अलिकति गडबडी आएर चाहिँ हामीले उहाँ चाहिँ तलै बस्नुभयो सेरममा। अनि हामी माथि लाग्दाखेरि चाहिँ सो हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अलिकति मिस्टेक, अलिकति भुल चाहिँ के हो भन्दाखेरि हामीले पानी बोक्नु बिर्स्यौँ। सो विदाउट वाटर होइन, वाटर बेगर माथि पुग्यौँ। सो माथि चाहिँ एल्टिट्युड चाहिँ लगभग 4700 प्लसको एल्टिट्युड थियो। सो त्यतिकोमा हिँड्दाखेरि चाहिँ लास्ट टाउको हान्ने होइन, भुमरी भुमरी आयो,
भुमरी भुमरी हो, भुमरी यार हट, मार्छ क्या?
उडाइरहन्छ,
उडायो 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 यार, अफ भुमरी यार हट, आम्मो कस्तो डिस्टर्ब हान्छ यार।
कस्तो डिस्टर्ब हान्ने फ्लोरमा परिरहेको थियो होइन।
वा धेरै पछाडि यार, यो पनि एकदम यो पनि एउटा धेरै पछाडिको यो ग्लिम्सी एकदमै बवाल लाग्यो है, झन्डै भुमरीले एउटा यार।
सो ओभरअल होइन ट्र्याक वाज भेरी गुड होइन, माथिसम्म पुग्न सफल भयो।
हजुर
तर अलिकति टाउकोहरू चाहिँ पुरै हान्दो रहेछ एल्टिट्युड उसले गर्दाखेरि। अनि झर्ने क्रममा पनि अलिकति डाँडाहरूमा चाहिँ निकै सङ्घर्ष, एकचोटि चाहिँ सासहरू नै जान जान जस्तो होइन खालको पनि त्यो सिचुएसन आयो। तर ओभरअल फर्केर आएपछि चाहिँ एकदम प्राउड फिल होइन, जे होस् सन्तुष्ट के एचिभ गरेको जस्तो महसुस हुँदो रहेछ। सो यदि तपाईँहरू पनि जान चाहनुहुन्छ भने चाहिँ अगाडिदेखि वेल आफूलाई चाहिँ फिजिकल्ली चाहिँ होइन ठक्क एक्सर्साइजहरू गरेर के भन्ने त्यसलाई ठक्क ट्रेन गरेर होइन रेडी भएर जानु होला सबै।
ट्रेन गरेर होइन, रेडी भएर सबै व्यवस्थापन म्यानेजमेन्ट।
अनि चाहिने इक्विपमेन्टहरू पनि किटहरू पनि बोकेर जानु होला। ल अहिले यति नै भन्नु चाहे,
ल भनेपछि त्यो अब अरू बाँकी त तपाईँहरूले भिडियो भ्लगमा देखिहाल्नुहुन्छ होइन, उहाँले जुन अहिले भन्नुभएको छ नि त्यो चाहिँ तपाईँहरूले भिडियोमा हेरेर मजा लिनु होला। र यदि तपाईँहरू पनि पश्चिमलाई चाहिँ अहिले बढी टार्गेट गरेर मान्छेहरू ट्राभल गर्ने गर्छन्, पूर्वमा पनि यस्तो राम्रो राम्रो ठाउँहरू छन्, हिडन जेमहरू। यही ठाउँ पनि भनौँ न एउटा हाम्रो साधुटार पनि भनौँ, यो पनि घुम्नै पर्ने ठाउँ हो। यहीँनिर पाँचथरमा अरू चार राते, तिन सिमाना, सन्दकपुरहरू छन् होइन, यिनीहरूलाई पनि एक्सप्लोर गर्नुपर्ने हुन्छ। यिनीहरूलाई पनि संसार सामु जे होस् हामीले डिजिटली माध्यमबाट सोसल मिडिया प्लेटफर्मबाट यो ठाउँहरूलाई एकदमै बुस्ट गर्नुपर्ने हुन्छ। र जुन त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ साधुटारको मेन चाहिँ यहाँको चाहिँ अहिलेको सिजनमा चाहिँ के छ भने यहाँदेखि हामीले टक्क यही हिमालको रेन्ज चाहिँ एकदमै नजिक देख्न सकिन्छ। तर हाम्रो ब्रदरहरू पुगेर आइसक्नुभयो, हामीलाई यहीँदेखि नै यस्तो राम्रो लाग्छ भनेपछि छेउमा पुग्दाको अनुभव कस्तो हुन्छ होला त्यो चाहिँ अब बिस्तारै हामी पनि भ्लग हेर्छौँ होइन, भ्लग हेरेर हामी रेस्पोन्स दिन्छौँ त्यहाँनिर कस्तो हुन्छ सिसिआरको भ्लगमा। र हामीले त्यहाँदेखि नै मनोरञ्जन पनि लिन्छौँ। ल अब हामी बाँकी एक्सप्लोर गर्दै नै छौँ यहाँनिर।
बाँकी एक्सप्लोर गर्दै लाग्दैछ होला।
साधुटारमा यहाँ के छ भने मेन चाहिँ यहाँको पोखरी है, यस्तो सुन्दर पोखरी छ। अनि बाँकी भनेको चाहिँ अब हिमालको रेन्ज ब्युटिफुल देखिने, प्लस अरू यहाँनिर माथि अब यहाँनिर यस्तो राम्रो टारहरू छ है, झारै झार, फुलै फुलेको, सल्लै घारीको, अब त्यो ठाउँहरू पनि हामी एक्सप्लोर गर्न जाँदैछौँ है त। टक्क पछाडि ब्याकग्राउन्डमा सल्लाहको रुखहरू र यो साइडमा देख्नु पनि सक्नुहुन्छ त्यहाँनिर टक्क क्याम्पिङ गर्दै गरेको। यहाँ चक्लेट चक्लेट रहेछ, Happy birthday.
हुँदैन है भ्लगमा चाहिँ।
उन्नति प्रगतिको धेरै धेरै शुभकामना।
Thank you भन्नु न, thank you भन्नु ल बर्थडे गर्लले।
आहा 316।
कति स्विट 16 हुनुभयो?
गरिहाल्यो नि अब त। स्विट 16 त होइन, बच्चा नै स्विट 16 को छ।
ए बच्चा नै त्यसो भए 2-3 प्लस भएछ।
ओहो अगाडि पछाडि होइन एक दुईवटा अगाडि
हामी पुरै एक्सप्लोर गर्दैछौँ the gem, the beauty Sadhutar. यो ठाउँ आइपुगिसकेको छौँ सल्लाहघारीको भित्र। यहाँनिर चाहिँ अब एलएमजेड भ्लगमा तपाईँहरूले डाइलग पनि सुन्न सक्नुहुन्छ, शीतलले राम्रो छायाको मान्छेमा हुने मायाको भनेको सुटिङ भएको यहाँनिर।
के बोलाउँदै हुन्छ कि हामीलाई
र हामीलाई उता इन्भाइट आउँदैछ जस्तो छ। ल ल हामी आउँछौँ, ल ल हामी त्यहाँ पनि पुग्छौँ है त। ल
बेटीलाई हामीले मजा गर्नु। यहाँ मिसहरूले चाहिँ हामीलाई बर्थडे सेलिब्रेट गर्नुको लागि यसो इन्भाइट पनि गरिसक्नुभयो। अब हामी चाहिँ यता झापा तलतिर
कहाँदेखि आउनुभएको?
झापा फिदिङ
अनि तपाईँहरूलाई कस्तो
झापा फिदिङ।
आम्मा यत्रो
लाग्यो त?
हजुर आहा साह्रै धेरै लु लु ब्रो,
खानु नानी। ल
धेरै धेरै
ल धेरै धेरै
तपाईँहरूलाई पनि मेरो भ्लगमा स्वागत
ह्याप्पी
धन्यवाद।
छ।
बर्थडे, हेलो हेलो नमस्ते।
ओहो भ्लगर हामी।
हामी भ्लगर
ओहो लु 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 के छ के च्यानलको नाम, हजुरको नाम?
यो कुन चिया हो?
सादा हो, केही पनि होइन, त्यस्तो मात्नु हुँदैन। मान्ने चिज छैन यहाँ।
ओहो लु धेरै धेरै धन्यवाद।
सादै हो नि,
धेरै
सादा चिया नै हो।
ऊ यो सिसाको त होइन नि,
चिया सिसा सिसा छैन यहाँ, सिसा छैन यहाँ, यहाँ एकदम हामी
सिसा पनि लगिसके
सिसाको पनि खानु न।
होइन, सिसाको त नखाने,
ल हामीले चाहिँ होइन
प्योर साधु हो नि त। साधुटारमा आएपछि त साधु मान्छे
साधु टारमा साधु हुनु पऱ्यो हामी। ओहो ओहो
के भन्नु अब होइन, बर पिपल जस्तै बाँचिरहनु,
अँ हो त्यो त पर त यति आइसकेपछि त मौलाइरहोस् होइन।
दुबो जस्तै मौलाइरहनु, यो चाहिँ सिकेको हो क्या अस्ति तिहारमा।
शाखा सन्तानले डाँडा काँडा ढाकुन् होइन। अँ
ल त्यो चाहिँ त्यो त
त्यो त पर्यो, यति चाहिँ पर्यो। बर्थडे गर्ललाई, बर्थडे मिसलाई धेरै धेरै शुभकामना।
ए तपाईँको चिया होइन यो? बस्नु न तपाईँहरू पनि।
ए हुन्छ, लु लु बसेर दिउँ, उठी उठी खानु न। लु लु बस्यौँ है, ल हुन्छ, धेरै धेरै होइन हुन्छ, तातै छ।
बस्नु। बस्नु न।
ल हो, ए अँ ए म त ए अर्को त आउँदैन न फेरि होइन, गाह्रो छ हौ।
यता यता आउनु होला ब्रदर, यहाँ छ त।
ल ल यहाँ बसेर हामी अब सेयरिङमा दिँदैछौँ। बास हामी चाहिँ जबेको।
बाजेहरू पर्नु भयो। बाजे खाबर पो पर्नु भएछ त।
ओहो नातिनीहरू पढ्नु भएछ होइन।
ओहो ल नाति
ओहो यस्तै हुन्छ हौ होइन, यस्तै हुन्छ जहिले।
लिम्बूहरूको यस्तै हो त। तेरो सानो अलिक ढिलो ढिलो केलाउनुपर्छ।
अलि ढिलो ढिलो खोज्नु पर्ने रहेछ होइन। ल हो ठिकै छ।
होइन यता हुनुहुन्छ नि यता हामी दुईजनाको मात्रै जबेको लाग्छ।
ए ओहो
एहे अरूको चाहिँ लाग्दैन।
लाग्दैन। होला नि होइन।
काँटै सोल्टिनीहरू हुँदो रहेछ, दुईजना मात्र नातिनी
हुनुहुन्छ यता। हामी दुईजनाको मात्रै जबेको। लग्यो दबाउला नि त।
कि धान नाचेँ म होइन।
धान नाच्नुपर्छ होला आज।
हामी रेडी छौँ है। टाढोको मात्रै साइनो हौ जबेको।
आमामामा ए
नजिकको त होइन नि। भन्नु मिल्दैन नि।
ल एकदम यस्तो राम्रो ट्रिट होइन।
लु हामीले दिउँ त होइन, फर्स्ट बाइट दिइहालौँ।
अब
आहा धेरै धेरै।
ए हामी खिचिदिन्छौँ यता ल्याउनु त तपाईँहरूको।
जे होस्
म खिचिदिन्छु। कताबाट यसो अरे तपाईँहरूले देखाउँछु नि म।
हुन्छ, त्यत्तिकै ठडाइदिनु न हजुर। के होइन त,
त म तपाईँहरूको खिचिदिन्छु। यता पनि हामीलाई होइन, उता बाजेहरूलाई
होइन, यता खिचिदिउँ न, तपाईँहरू गफ गर्नु न।
हुन्छ त। के दुई शब्द।
हाम्रो त सोल्टी हो।
अह ल
अब धन्न नचढ्नु तपाईँहरू त नाच्न, हामी खिचिदिन्छु नि।
मङ्सिर पनि गयो नि होइन।
मङ्सिर गएर पनि मङ्सिर भर्खर आयो आयो जस्तो लाग्दैछ होइन।
होइन जस्तो छ।
त
मङ्सिरमा 5वटा बिहे खाएको यसमा नि है।
हेलो सृष्टि, बाजेहरूले केही गर्नुहुन्छ कि बा?
बर्थडे गर्ल त बर्थडे गर्नै भएको कि बर्थडे गर्ल।
कुकुरलाई पनि देखाउँ ल। तपाईँहरू खानु, म यसो भिडियो बनाइदिन्छु।
दुई शब्द चाहिँ अब ठिकै छैन। ल
दुई शब्द बोलिदिने अब।
मेन कुरा मैले भन्न चाहेको चाहिँ के भने हामी यहाँनिर चाहिँ खासमा घुम्न मात्र आएको थियौँ, उहाँहरूसँग भेट भयो। यो चाहिँ मलाई सबभन्दा राम्रो लागेको चाहिँ हाम्रो यो जुन हाम्रो समुदाय लिम्बू समुदायहरूले चाहिँ सबैलाई पाहुनालाई एउटा पाहुनाको रूपमा हेरिन्छ होइन। उहाँहरूको यो ट्रिटको लागि
एकचोटि धान नाचेको पनि लगाइदिने तपाईँहरू धान नाचेको म खिचिदिन्छु बाजेहरू।
धानी पनि नाच्नुपर्ने।
बाजेहरू
ल
यो चाहिँ हाल्नुपर्छ हामीले,
घुमिन।
ल रेडी छौँ त हामी।
दिइहाल्नुपर्छ है। रेडी छौँ हामी है।
अब बाजेहरू नाच्नुहुन्छ, हामी खिचिदिइहाल्छौँ नि।
ओहो जारी 3 को सुटिङ गर्नुपर्छ क्या यहाँनिर।
यहीँ हान्नुपर्छ जस्तो अब
ल यहीँदेखि सुरु गर्नु।
जबेकोहरू पनि खतरा हुनुहुन्छ नि।
अरे छैनौँ नि हामी त अनि झरेको बेलैमा झरेको हो नि त झापातिर, त्यही भएर।
मास हुने।
ल यस्तो राम्रो हामीलाई यहाँनिर केक अरू खानेकुरा अन्डा दिनुभएको छ।
ला सुरुमा हामीले पो हान्दैछौँ क्या, तपाईँहरू त नै हो
केही हुँदैन, हुन्छ।
धेरै धेरै ह्याप्पी बर्थडे है त, धेरै धेरै।
Thank you.
ल यो सबैको लागि।
Birthday girl लुकेको लुकेको गर्छ के हो? अन्त यहाँ हामी
होइन। ठक्क हामीले मेजमान पाइसक्यौँ। सो उहाँलाई धेरै धेरै धन्यवाद। सो हामी भेट्नेछौँ संजोगवश होइन, कुनै कुनै मोडमा यसरी नै कसै झलस्छ अब चाहिँ जे होस् चिनिन्छ, मेमोरी रिकल हुन्छ होइन।
हुन्छ बाजे।
यहाँ भ्लगबाट पनि अझै धेरै सम्झना रहिरहन्छ। ल निस्क्यौँ है त है, धेरै धेरै धन्यवाद यहाँलाई। ल हस् त, धन्यवाद।
ल यहाँ हाम्रो ब्रदरहरूले पनि इनर्जी ड्रिङ्क्स होइन, ड्राई फ्रुटहरू चट्टै पूर्व तयारी क्या।
बास।
हामी चाहिँ के भएको अरे ब्रदर, खप्पर भएको।
सो हामी चाहिँ लकी रहेछौँ ब्रदर एकदम होइन। आमामा आज त्यो दुवैतिर भ्याउँदैछौँ होइन, पर पनि यता सोल्टिनीहरूबाट पनि मिठो आयो, यता ब्रदरहरूबाट पनि
हाम्रो ब्रदर खप्पर पनि देखाइदिउँ न त, यस्तो मात्र छ नि फेरि।
चाहिँ फेरि होइन।
ल अब सुन्तला चाहिँ चट्ट अहिले चाहिँ होइन हिमालको भ्यू हेर्दै खाने हो नि त चट्टसँगले। ल सुन्तला अहिले चाहिँ अब सुन्तला चाहिँ के छ भने चिसो चिसोमा हिमाल देखिने ठाउँमा चाहिँ एकदमै राम्रो, त्यहाँ देखिने ठाउँको चाहिँ राम्रो फलेको हुन्छ होइन, सुन्दर हुन्छ भनेर भन्छन् होइन।
लु बास होइन, हिमाल हेर्दै होइन सुन्तलाको आनन्द।
ल हामीले हिमाल हेर्दै अब खाजा ब्रेक बास गम।
खाजा ब्रेक गर्दै
ओहो
एकदम रसिलो फ्रेस, टक्क सनलाइट प्लस माउन्टेन होइन, यार पोखरी
रसिलो। हजुर यस यस
एकदम।
master class.
This is
Yes,
Suntala.
this moment it's just wow.
Yes, billion, trillion. Okay ल।
सो आजको साधुटारको भ्रमण चाहिँ एकदम यादगार भयो होइन। यहाँनिर अन्जान हाम्रो मान्छे व्यक्तिहरूलाई पनि एकदम मिलन मजाले घुलमिल भएर हामीले एकअर्कामा विचारहरू आदान प्रदान गऱ्यौँ होइन। सो यति भन्दै अन्त्यसम्म हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। ल।
अब त्यस्तै त्यस्तै हो कुराकानीहरू होइन। अन्जान ठाउँमा आएर अन्जान मानिसहरूसँग सुमधुर सम्बन्धन भयो, धेरै सम्झना मेमोरिजहरू याद भयो।
चारगढे माया नमारे
गीत यहाँ सुन्नु फेरि ब्रदर एकचोटि दिनु पऱ्यो।
अन्तिम वान
ल
नदियो होला दाइ यार।
भर्सेस मात्रै छौँ हामी।
ल भाइ लजाएको अवस्था होइन भन्दै अब सबैजना हाम्रो पाँचथरको सुन्दर यो साधुटार घुम्न आइदिनु होला है भन्दै अब हाम्रो ब्रदर चाहिँ झापा पनि झर्ने हो होइन, ब्याट्री पनि सकिनु लागेको छ, अझै धेरै कुराहरू गर्नु मन थियो। अब हामी अर्को भ्लगमा भेटिहाल्छौँ नि त।
यहाँ आयो भने कसम टाइमको थाहै नहुने रहेछ यार।
बेलुका सब्सक्राइब गरेर बेल आइकन चाहिँ दबाइदिनु नबिर्सिनु होला। ल भन्दै बाई बाई।